नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ बिन्दा पाण्डे। उहाँ नेकपा एमालेकी नेत्री हुनुहुन्छ। उहाँ प्रवास हेर्नुहुन्छ, नेकपा एमालेको पोलिट ब्युरो मेम्बर। उहाँसँग आज म समग्रमा सम्पन्न स्थानीय तहको पहिलो चरणको निर्वाचन परिणाम र त्यसमा महिलाहरूको उपस्थिति र आगामी असार 14 गते हुने भनिएको स्थानीय तहको दोस्रो चरणको निर्वाचन र असोज 2 मा हुने भनिएको अर्को तेस्रो चरणको स्थानीय तहको निर्वाचन र 2074 माघ 7 सम्म सम्पन्न भइसक्नुपर्ने त्यो संवैधानिक व्यवस्था रहेको तिनैवटा निर्वाचन, नेपालको पछिल्लो विकास भएको राजनीतिक घटनाक्रम समग्रमा आज म उहाँसँग विश्लेषणात्मक कुराकानी गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
स्थानीय तहको पहिलो चरणको निर्वाचन परिणामले के सन्देश दियो भने कुनै न कुनै रूपमा राजनीतिक दलका नेतृत्व पंक्ति सचिनुपर्छ भन्ने यसरी मानिसहरू विश्लेषण गर्छन्। तपाईँको दृष्टिकोणमा तपाईँ एउटा महिला पनि भएको हुनाले महिलाहरूको उपस्थितिलाई यो स्थानीय तहको पहिलो चरणको निर्वाचन र राजनीतिक दलका नेतृत्वले उनीहरूलाई उम्मेदवार बनाएको विषयलाई तपाईँले कसरी हेर्नु भएको छ? कतिपय अलिकति आलोचना गरिरहेछन्, कोही के भन्छन् कोही के भन्छन्, तपाईँको विचार चाहिँ सुनौ न, त्यसपछि म अरू थप विषय उठान गर्दै अघि बढ्छु। कृपया।
होइन, सबभन्दा पहिला त अब यो जुन विश्लेषण गर्ने अवसर दिनुभयो त्यसको लागि धन्यवाद। अब पहिलो चरणको निर्वाचन हेरिसक्दाखेरिमा चाहिँ अब स्वाभाविकै रूपमा 20 वर्ष पछाडि निर्वाचन भयो स्थानीय तहमा, र अब स्थानीय सरकारको हिसाबले पहिलो भए पनि अब त्यो निर्वाचन चाहिँ नि 20 वर्ष पछाडि भएर अब यसमा जुन बेला 54 सालमा मत हाल्ने उमेरका जो चाहिँ नि 17 वर्षका होइन त्यतिखेरका केटाकेटीहरू थिए, आज उनीहरू 37 वर्षको वयस्क भएका छन्। त्यसले गर्दा त्यो 20 वर्ष 17 वर्षदेखि 37 वर्षको बिचका जो चाहिँ नि नागरिकहरू छन् उनीहरूले पहिलोपल्ट मत हालेका हुन्। त्यसले अब उनीहरूको यो कतिपय स्थितिमा चाहिँ नि 54 सालमा कसको कहाँ बलियो थियो, कसले मत ल्यायो भन्ने जुन हिसाब किताब थियो नि, त्यो हिसाब किताब चाहिँ अहिले त्यसरी गरेर मिल्दै मिल्दैन थियो। किन भन्दा 20 वर्षको जुन होइन त्यो बिचमा रहेको जुन मतदाता हो उनीहरू त फर्स्ट टाइम होइन भोटर हुन् स्थानीय तहमा त, त्यसले पनि फरक पार्यो। अब नेताहरू सचिनुपर्छ भन्ने भन्दा पनि अलिकति सचिनु त पर्छ हरेक पल्टको निर्वाचनमा। अब पार्टीले उम्मेदवारी दियो भन्दैमा जनताले त्यसलाई मत दिइहाल्ने खालको स्थिति छैन। र किन भन्दा जनता सचेत छन् र त्यो क्रमशः झन् सचेत हुँदै पनि गएका छन्।
जनता सचेत हुँदै गएको छ है,
मैले त सुरुदेखि पनि भन्थेँ, अब जस्तो हाम्रो देशमा राजनीतिक पार्टीको सङ्गठनको एउटा स्थिति हो, तर पनि निर्णायक मत भनेको त त्यो न्युट्रल मतै हो नि। किन अहिले सबै पार्टीको चाहिँ तपाईँ पार्टी सदस्य नै हिसाब गर्नु भनेदेखि 15-20 हजार भन्दा लाखभन्दा माथि जाँदैन।
समग्र सम्पूर्ण पार्टीहरूको कार्यकर्ता
सम्पूर्ण पार्टीको पार्टी सदस्य सङ्ख्या जोड्ने हो भने अब नेकपा एमाले नै भन्नुहोस्, कङ्ग्रेस भन्नुहोस्, माओवादी भन्नुहोस्, त्यसपछि मधेसवादी दल भन्नुहोस् होइन, राप्रपा, यिनै नै हुन् ठुला पार्टी भने यिनीहरूकै पनि यिनीहरू घोषणा गरेको पार्टी सदस्य जति छन् त्यो सबै जोड्ने हो भनेदेखि त्यो 20 लाखभन्दा माथि जाँदैन। तर अब निर्वाचनको कुरो गर्ने हो भने त के अरे 1 करोड 40 लाख प्लस छ भनेपछि झन्डै झन्डै 1.25 करोड मत जो छ नि त्यो भनेको त कुनै पार्टीको मत त होइन, न्युट्रल मत हो, जता पनि जान सक्छ, जसको कार्यक्रम जसका उम्मेद्वार होइन ले प्रभाव पार्न सक्यो त्यतै जाने खालको कुरा हो।
न्युट्रल मत हो त्यो, जता पनि जान सक्छ।
त्यसले गर्दाखेरि अहिलेको निर्वाचनमा पनि अब पार्टीहरूले अलि जनताको बिचमा होइन राम्रो खालको छवि भएका उम्मेद्वारहरू दिएका ठाउँमा, नयाँ उम्मेद्वार दिएको ठाउँमा अब जितेका छन्। जतिसुकै पुरानो भए पनि होइन अब त्यो चाहिँ पार्टीले यो चाहिँ नि पार्टीभित्रको योगदान आदि इत्यादि भन्ने हिसाबले दिएको ठाउँमा चाहिँ जनताले कतिपय रुचाएका छैनन्। त्यसले गर्दाखेरि निर्वाचनको प्रक्रियामा जाँदाखेरिमा पार्टीहरूले आफ्नो उम्मेद्वार छान्ने कुरामा पनि ध्यान दिनु जरुरी छ भन्ने खालको कुरो त स्वाभाविकै रूपमा यसले देखाएकै छ।
अनि यो पटकको नि जसरी उम्मेदवार चयन भयो त्यसमा महिलाहरूको उम्मेदवार चयन गर्ने सवालमा अरू पार्टीको म पछि सोधौँला, नेकपा एमाले जसरी उम्मेदवार दियो नि महिलाहरूको, त्यो चाहिँ के सन्तोषजनक छ कि त्यसमा अलिक कन्जुस्याइ गरियो, कस्तो रह्यो?
होइन, अब यसमा पहिलो कुरो त के हो भन्दाखेरि अहिले जति उम्मेद्वार महिलाहरू भए नि त्यो पनि एउटा बाध्यात्मक हिसाबले नै दिएको हो। यदि त्यो कुरो होइन कम्तीमा पनि ओडामा 2 जना महिला हुनै पर्ने थियो, त्यस पछाडि प्रमुख र उपप्रमुखमा एकजना महिला हुनै पर्नेछ भन्ने खालको कानुनले व्यवस्था नगरेको भएदेखि यति पनि महिलाहरूको उम्मेदवारी हुँदैन थियो। यो कुरो स्पष्टै हो, त्यो मेरो पार्टीको पनि त्यही हो, अर्को पार्टीको पनि त्यही हो। र त्यसमा पनि अब जस्तो हामी संविधानसँग होइन बन्दाखेरिदेखि यो चाहिँ नि स्थानीय तहको निर्वाचन कानुन बन्दाखेरिसम्मको स्थितिलाई हेर्ने हो भने जुन बेलामा संविधान बन्दै थियो, संविधान बन्दै गर्दाखेरिमै पनि हामीले पार्टीभित्रै पनि त्यसपछि बाहिर चाहिँ नि महिला आन्दोलनले नि उठाएको कुरा के थियो भन्दा स्थानीय तहमा पनि प्रमुख र उपप्रमुख मध्ये एकजना महिला दिएको कुरो ग्यारेन्टी गर्नुपर्छ भन्ने कुरो गरिएको थियो। त्यो कुरो त्यतिखेर पार्टीहरूको बिचमा सहमति हुन सकेन। त्यसले अब संविधानमा चाहिँ अब के अरे माथिको प्रादेशिक के अरे पार्लियामेन्ट र अब सङ्घीय पार्लियामेन्टमा चाहिँ प्रमुख र उपप्रमुख मध्ये एकजना महिला हुनुपर्ने, 9 जना महिला चाहिँ ग्यारेन्टी गर्यो। तर तल जहाँ महिलाहरूको दैनिक हिसाबका चाहिँ नि जुन खालका चाहिँ समस्याहरू आउँछन् र त्यो समस्या समाधान गर्नुपर्ने खालका कुरा हुन्, त्यो ठाउँमा चाहिँ नि प्रमुख पदमा महिलाहरू राख्ने खालको कुरो हाम्रो संविधानले गरेन। तर त्यो नगर्दाखेरिमा पनि हामीले निरन्तर रूपमा पार्टीभित्र पनि उठायौँ। त्यसपछि बाहिर महिला आन्दोलनले पनि यो कुरोलाई निरन्तर उठाउँदै गएर अन्तिममा जुन बेलामा अब यो स्थानीय तहको निर्वाचन कानुन बन्दै थियो, त्यो कानुन बन्दाखेरिमा प्रमुख र उपप्रमुख मध्ये एकजना महिला हुनुपर्छ भन्ने होइन त्यो निर्क्योल चाहिँ अस्ति भर्खर फागुनमा गरेको हो त्यो। र अब तपाईँलाई चाहिँ नि रियालिटी भनौँ, त्यो कानुन बन्ने भन्दा 15 दिन अगाडिसम्म पनि अब यो स्थानीय तहको निर्वाचनको चर्चा चल्दाखेरिमा हाम्रा राजनैतिक दलहरूभित्र महिला नै छैनन्, प्रमुख उपप्रमुख दिने त कहाँबाट दिने र, त्यसले गर्दा त्यो सम्भवै छैन, वडामा चाहिँ 2 जना त दिनै पर्यो भन्ने स्थिति थियो। तर त्यसको 15 दिन पछाडि जब कानुन बन्यो, कानुन बनेपछि त अब त महिला त दिनै पर्यो भनेपछि अब प्रमुखमा महिला फेरि पनि आएन। अब उपप्रमुखमा दिने महिलाहरूको चाहिँ अनि त्यसो एकैपल्ट एउटै के अरे गाउँपालिका नगरपालिकामा पनि 3-4 जना महिलाहरूमध्ये कसलाई दिने भन्ने खालको स्थिति रह्यो भने यो महिला नभएको चाहिँ होइन, तर महिलाहरूलाई नेतृत्वमा लैजाने खालको जुन कुरा हो नि त्यसमा अझै पनि हाम्रो जुन खालको एउटा त्यो पितृसत्तात्मक सोच हाम्रो समाजमा चाहिँ जुन खालको छ त्यसले अहिले पनि घर गरेको छ। तर उम्मेदवारी जति दिइयो नि प्रमुखको हिसाबबाट अहिले आम रूपमा भन्ने हो नि अब उपप्रमुखमा महिलाहरू छन्, तर प्रमुखमा जति महिलाहरू दिए तपाईँ पर्सेन्टेजमा हेर्नुहुन्छ भने पुरुषको पर्सेन्टेजभन्दा महिलाको जित्ने पर्सेन्टेज बढी छ भन्छु म। किन पहिलो चरणमा उम्मेदवार भएकामा उम्मेदवारै नभएको त पर्सेन्टेज गर्नै मिलेन।
उम्मेदवार भएका मध्येमा
तपाईँ पहिलो चरणको निर्वाचनमा 31 जना महिलाहरू प्रमुखमा दिएको, मूलत 3टा पार्टीको कुरा गरिरहेको छु म अहिले, 3टा पार्टीको तर्फबाट 31 जना उम्मेदवार दिएको ठाउँमा त्यसमा होइन 12 जना महिलाले त जिते नि त। त्यसले पर्सेन्टेज निकाल्ने हो भने त्यो पुरुषहरूको भन्दा हाई हुन्छ। तपाईँ मेरै पार्टीको कुरो गर्नुहुन्छ भने हाम्रो पार्टीबाट जम्मा जम्मी 9 जना महिला प्रमुखमा उम्मेदवारी दिएको, 9 जना दिएको ठाउँमा 5 जनाले जितेका छन्। तपाईँ नगरपालिकाको कुरा गर्नुहुन्छ भने 4 जना नगरपालिकाको मेयर दिएको ठाउँमा 3 जना महिलाले जितेका छन्।
बडा ठुलो कुरो।
अनि महिलाहरूलाई निर्वाचनमा अगाडि बढाउँदाखेरिमा दिन होइन उनीहरूले जित्न सक्दैनन् भन्ने मानसिकता हाम्रो पार्टी लिडरसिपमा हो, जनतामा त्यो छैन। जनताहरू महिलाहरूको लिडरसिप स्वीकार गर्न तयार छन् भन्ने म्यासेज यो पहिलो तहको पहिलो चरणको निर्वाचनले दिएको छ।
जनसाङ्ख्यिक हिसाबले भन्दा नि महिलाहरूको उपस्थिति 50+ छ भनेर भनिन्छ, 51 भन्दा बढी छ भनेर भनिन्छ। त यसका बावजुद पनि त्यो महिलाहरूको उपस्थिति राजनीतिमा गौरवपूर्ण छैन। तपाईँले यो पितृसत्तात्मक हाम्रो जो समाज छ र त्यो नेतृत्व पंक्ति त्यही सोचको दायरामा छ जसरी भन्नुभयो, तपाईँको दृष्टिकोणमा चाहिँ यो यसो भन्दा पनि कतिपय मानिसले के भन्छन् भने महिलाहरूले त्यो खालको क्षमता अझै विकास गर्न सकेका छैनन्, समय लाग्छ भन्ने पनि दृष्टिकोण राख्छन्। यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अब यसको बारे चाहिँ म तपाईँसँग एक वर्ष पछाडि मलाई फेरि बोलाउनुहोस् भन्छु, एक वर्ष पछाडि। किन भन्दा अहिले जो चाहिँ अब 90% उपप्रमुखमा महिलाहरू छन्। किन भन्दा पहिलो चरणको अहिलेसम्म 282 ठाउँको निर्णय भयो, त्यसमा जम्मा जम्मी 28 जना पुरुष छन्, अरू बाँकी भएका सबै महिलाहरू चाहिँ होइन उपप्रमुखमा रहेका छन्। र अहिले चाहिँ उपप्रमुख भनेको चाहिँ सहायक पद होइन, उपप्रमुखको पनि त्यहाँ चाहिँ नि संविधानले तोकेको जिम्मेवारी छ। र उपप्रमुखहरू जहाँ जहाँ चाहिँ होइन महिला पुरुष जो जितेका छन् उनीहरूले भनेको चाहिँ न्यायिक समितिको अध्यक्षता गर्छन्। र अब नेपाली जनताहरूले आफ्नो आफ्नो त्यो चाहिँ गाउँपालिका र नगरपालिका मातहतमा रहेका हरेक नागरिकले मैले न्याय पाएँ भन्ने अनुभूति गर्न सक्छन् कि सक्दैनन् भन्ने कुराले चाहिँ अब महिलाहरूको क्षमता छ कि छैन, महिलाहरू साँच्चै चाहिँ नि त्यो दायित्व पुरा गर्न सक्ने रहेछन् कि रहेनछन्, त्यो कुरो चाहिँ अब देखाउने यो चुनौती पनि हो, यो अवसर पनि हो महिलाहरूका लागि। त्यसले गर्दाखेरिमा एक वर्षको अवधिमा अब 5-7 महिना भने त त्यो अलिकति सेटल गर्न पनि लाग्ला, अर्को 5-7 महिना चाहिँ नि उहाँहरूले कसरी काम गर्नुहुन्छ, कसरी चाहिँ त्यसलाई चाहिँ होइन मान्छेलाई एउटा न्याय पाए भन्ने खालको अनुभूति दिनुहुन्छ, तल तल चाहिँ नि आएका समस्याहरूलाई कसरी समाधान गर्नुहुन्छ भन्ने कुरो हेरिसकेपछि साँच्चै अब नेताहरूको होइन पार्टी कार्यकर्ताहरूको पार्टी नेतृत्वको मूल्याङ्कनमा महिलाहरू सक्षम छैनन् भन्ने खालको कुरो जनताको तहले चाहिँ त्यो सक्षमता कसरी नाप्छ भन्ने खालको कुरो चाहिँ त्यतिखेर देख्न सकिन्छ। अहिले निर्वाचनको कुरामा भन्नुहुन्छ भने त महिलाहरू सक्षम छन् भनेर जहाँ जहाँ उठेका छन् त्यो ठाउँमा त जनताले त भोट दिएर जिताएका छन्। अहिले पनि मैले भने पर्सेन्टेजको हिसाबले भन्यो भने पुरुषले भन्दा बढी जितेका छन् भने अब जनताको नजरमा सक्षम, नेतृत्वको तहमा अलिकति क्वेसनेबल हो भन्ने लाग्छ मलाई चाहिँ।
अब अलिकति म विषयलाई अलिकति अर्को सन्दर्भबाट एउटा विषय महिलाकै सवालमा रेज गर्छु है। देशको राष्ट्रपति महिला हुन्छ, सर्वोच्च पद अघि सभामुख महिला हुनुहुन्छ। अनि पछिल्लो समयमा मानिसहरू के पनि भन्न थाले भने नि, विभिन्न एनजिओ आइएनजिओहरू नेपालमा क्रियाशील छन्, खास गरी त्यो वेस्टर्न सोसाइटीबाट गाइडेड अर्थात् उनीहरूको फन्डिङमा चलेका त्यो एनजिओ आइएनजिओहरूले हाम्रो पूर्वीय दर्शन, पूर्वीय मूल्य र मान्यता जो संस्कार छ त्यसलाई काहीँ न काहीँ दिग्भ्रमित गराउने ढङ्गले, गलत ढङ्गले हाम्रो मूल्य र मान्यतालाई समाप्त पार्ने ढङ्गले त्यो प्रयोग गर्ने काम, एडभोकेसी गर्ने काम, सोसाइटीमा खलल उत्पन्न गर्ने काम, यसतर्फ पनि प्रयत्न भइरहेको छ। यो रोक्नुपर्छ है। खास गरी नेकपा एमालेको इर्दगिर्दमा त्यसकै पेरिफेरीमा रहेका एनजिओ आइएनजिओहरू बढ्ता क्रियाशील छन् भनेर एक खाले मानिसहरू यसरी आक्षेप लगाउँछन्। तपाईँ पार्टीको प्रवास विभाग पनि हेर्नुहुन्छ, यो विषयलाई कसरी हेर्नु भएको छ र सम्मानित राष्ट्रपति र सभामुखको जो गौरवपूर्ण एउटा महिलाको प्रतीकको रूपमा जसरी उहाँहरूको उपस्थिति छ त्यसले नेपाली समाजलाई के सन्देश गएको छ?
होइन, यसमा त दुईजना मात्रै होइन, अस्तिसम्म त तीनजना प्रमुख नै महिला हुनुहुन्थ्यो र तीनजना महिला प्रमुख हुँदाखेरिमा पनि खास गरेर अब दुईजना त अहिले पनि आफ्नो पदमा क्रियाशीलै हुनुहुन्छ र यो के अरे सम्मानित हाम्रो प्रधान न्यायाधीश जो हुनुहुन्थ्यो, अब प्रधान न्यायाधीशको बारेमा अन्तिम अन्तिम चरणमा आएर जसरी उहाँको बारेमा चाहिँ होइन महाअभियोग लगाउने खालको कुरा भयो, त्यसले गर्दा जनताको बिचमा फेरि के हो भन्ने खालको जुन थियो र त्यो उहाँ प्रधान न्यायाधीशबाट चाहिँ नि निवृत्त भइसके पछाडि उहाँको दुईवटा चाहिँ नि मैले पनि हेरेँ त्यो होइन अन्तर्वार्ता, कान्तिपुरमा एउटा चाहिँ टकटकमा, अर्को चाहिँ नि साझा सवालमा, त्यो हेरिसके पछाडि चाहिँ जनताहरूको बाहिरको रियाक्सन हेर्ने हो भनेदेखि वास्तवमा त्यतिखेरसम्म चाहिँ नि होइन सुशीला कार्कीजीको क्षमता के हो, कसरी डिल गर्नुहुन्छ, उहाँले कसरी प्रस्तुत हुनुहुन्छ आम नागरिकले देख्न पाएका थिएनन्। त्यो चाहिँ अब पत्र पत्रिकाले लेख्थे र होइन तीनजना महिला छन् आदि इत्यादि भन्थे, त्यो खालको मात्रै थियो। तर जब त्यो चाहिँ उहाँ निवृत्त भइसके पछाडि जसरी उहाँले आफ्ना कुराहरू बाहिर राख्नुभयो, हो साँच्चै उहाँ चाहिँ नि क्वालिफाइड पो हुनुहुँदो रहेछ, उहाँ त एकदम चाहिँ निर्भीक भएर आफ्ना कुराहरू राख्नु हुँदो रहेछ, त्यही भएर पो यो समाजलाई नपचेको रहेछ भन्ने खालका चाहिँ नि त्यो खालका कुराहरू सुनिसकेपछि त्यो त्यस पछाडि चाहिँ नि अझ महिलाहरूको मानसिकता त अझै धेरै दरिलो बनेको छ भने जुन चाहिँ नि अब राष्ट्रपति र त्यसपछि सभामुखको उहाँहरूले अब बाहिर गएर त्यो हिसाबले एक्सपोज गर्ने कति अवसर पाउनु भएको छ त्यो अर्को कुरा हो। राष्ट्रपतिको कुरा गर्नुहुन्छ भनेदेखि राष्ट्रपति चाहिँ अस्ति असार 1 गते यो के अरे जुनको 15मा चाहिँ अन्तर्राष्ट्रिय श्रम सङ्गठनको सम्मेलन भइरहेको ठाउँमा उहाँले गएर विशेष अतिथिको रूपमा किनोट स्विजरल्यान्डमा त्यो विशेष अतिथिको रूपमा चाहिँ उहाँले किनोट स्पिच दिनुभयो र उहाँले नेपालको जुन खालको महिला आन्दोलन छ त्यसमा चाहिँ खास गरेर अब महिला श्रमिकहरू, श्रम क्षेत्रमा महिला श्रमिकहरू भन्ने विषयमा नै थियो।
स्विजरल्यान्डमा
त्यसले गर्दा नेपालमा चाहिँ नि एउटा श्रम क्षेत्रमा महिलाहरूको उपस्थिति कस्तो छ, त्यसपछि अरू गतिविधिहरूमा कस्तो छ, राजनीतिमा कस्तो छ र त्यो त्यहाँसम्म पुग्दाखेरिमा यो हामीले त्यतिकै पाएका होइनौँ। यो नेपाली महिलाहरूको जुन खालको आन्दोलन छ उनीहरूको श्रम र शक्ति र पसिनाको उपज हो भन्ने हिसाबले जसरी प्रस्तुत गर्नुभयो त्यो चाहिँ नि 187वटा राष्ट्रका प्रतिनिधिहरू भएको ठाउँमा गरेको प्रस्तुतिले एकदमै धेरै नेपालले एकदमै धेरै चाहिँ प्रगति गरेको रहेछ भन्ने सन्देश त्यसले दिन सकेको छ भने त्यो एउटा महिला राष्ट्रपति भइसके पछाडि अन्तर्राष्ट्रिय त्यति धेरै होइन बृहत सभामा गएर दिएको कुराले चाहिँ एउटा विश्वभरि नै नेपालको महिलाहरूको आन्दोलन र महिलाहरूको सक्रियता, महिलाहरूको सहभागिता, महिलाहरूको उपलब्धिलाई दिन सकेको छ। त्यो चाहिँ नि महिला राष्ट्रपति भएकैले त्यो अवसर पाएको हो। फेरि त्यसले गर्दा यो गौरवपूर्ण हो भनेर भन्नुपर्छ। यसले चाहिँ मैले त धेरै मिडियालाई भनेको पनि छु, रेडियो खास गरेर पत्र पत्रिकाहरूलाई, उहाँको त्यो जुन स्पिच हो त्यो नेपालीमा पनि छ, इङ्ग्लिसमा पनि छ, त्यो चाहिँ नि हाम्रो परराष्ट्र मन्त्रालयको वेबसाइटमा पनि छ। त्यो कुरो चाहिँ कम्तीमा अरू चाहिँ मिडियाले दिने हो भने नेपालका अरू नागरिकहरूले पनि जस्ताको तस्तै पढ्ने खालको स्थिति पनि पाउन सक्छन्। त्यसले गर्दा त्यो गौरवपूर्ण इतिहासलाई हामीले इन्टरनेसनलाइज गर्न सक्यौँ। र त्यस पछाडि अब अन्सारीजीको कुरा, अब उहाँले त्यो खालको अवसर पाइसक्नु भएको छैन। त्यो खालको अवसर पाउनुभयो भनेदेखि सायद उहाँले पनि त्यो हिसाबबाट नै आफ्नो नेतृत्व, आफ्नो कुरालाई चाहिँ नि जनताको बिचमा एक्सपोज गर्न सक्नुहुन्छ। त्यसले गर्दाखेरि महिला हुने र पुरुष हुने भन्ने खालको त्यो अलग कुरा हो, तर त्यो ठाउँमा पुगिसके पछाडि त्यो आफ्ना कुराहरूलाई चाहिँ जनताको बिचमा राख्ने अवसर उहाँहरूले कतिखेर कसरी पाउनुहुन्छ भन्ने पनि त्यो अर्को स्थिति हो। तर अब त्यही ठाउँमा पुरुष हुँदाखेरिमा पनि योभन्दा खासै धेरै केही फरक हुन्थ्यो मलाई त्यस्तो लाग्दैन। त्यसले अब त्यो पदमा बसिसकेपछि त्यो पदको गरिमा पनि राख्नु पर्यो, त्यो पदले दिएको जुन खालको दायराभित्र पनि पर्नु पर्यो। तर मान्छेहरूलाई एक खालको हुन्छ नि एउटा आत्मविश्वास जगाउने र अनि त्यसपछि हामी पनि गर्न सक्छौँ, हाम्रा मान्छेहरू नै त्यहाँ पुगेका छन् भन्ने खालको छ नि। धेरै लामो समयसम्म सक्दैनन्, पछाडि छन्, यी यस्ता हुन् भन्ने खालको सीमान्तकृत अवस्थामा रहेको, म व्यक्ति मात्रै भन्ने मानसिकता पनि सीमान्तकृत अवस्थामा रहेको मानसिकता चाहिँ अहिले होइन एउटा मूलधारमा आउने खालको कुरा चाहिँ यो एकदमै पोजिटिभ पक्ष हो भन्ने नै लाग्छ।
एउटा अलिकति नकारात्मक ढङ्गले मैले त्यो एउटा चाहिँ जवाफ तपाईँको अझै आएको छैन जस्तो लाग्यो, म अलिक अर्को ढङ्गले प्रस्तुत भएँ। नेपालमा एनजिओ आइएनजिओहरू जो समानान्तर त्यो सत्ताको रूपमा नेपालमा क्रियाशील छन् र हाम्रो जो जोइन्ट फ्यामिलीमा चलेको हाम्रो जो नेपाली समाज छ, महिलाहरूमा खास गरी तिनीहरूले एक खाले एडभोकेसी गर्छन् र हाम्रो पूर्वीय जो संस्कार परम्परा छ त्यसलाई छेदविच्छेद गर्ने ढङ्गले काम गरिरहेछन्, समाजलाई दिग्भ्रमित गराउने र समाजमा अलिकति विशृङ्खलता पैदा गर्ने यस्तो प्रयत्न भइरहेको छ।
ए हजुर, म भन्छु त्यसमा। हस्
यो खास गरी पश्चिमाहरू यसमा फन्डिङ बढी गरिरहेछन् र नेकपा एमालेलाई आलोचना गर्नेहरू यो एनजिओवादी पार्टी हो भनेर भन्छन्।
हस्, म आएँ त्यसमा।
त्यो यो सवालमा पनि तपाईँको जवाब पाउन।
हस् हस्। होइन, अब यो फन्डिङ भन्ने त जोसँग पैसा छ उसैले दिने हो। अब किन भन्दा तपाईँ साउथ एसियामा फन्डिङ हेर्नु भने साउथ एसियामा फन्डिङ पाउने कुरो छैन। त्यसले गर्दाखेरि अब जुन मुलुक विकसित भएको छ र अब उसको चाहिँ नि अब सर्टेन उसको होइन त्यो बजेटकै एउटा पार्ट नै हुन्छ। अब त्यो पार्ट भनेको चाहिँ अब विकसित के अरे अल्प विकसित मुलुकहरू, विकासोन्मुख मुलुकहरूलाई सहयोग गर्ने भन्ने खालका बनाएका हुन्छन्। अब त्यो हिसाबले चाहिँ अब फन्डिङ त्यतै एभाइलेबल होला, त्यहीँबाट लिन्छन्। तर अब एनजिओ आइएनजिओकोले कति के काम गर्यो भन्ने खालको कुरो त त्यो त मोनिटरिङ त सरकारले गर्नु पर्यो नि। त्यसले गर्दाखेरि अब त्यो एमाले नजिकका छन् कि कङ्ग्रेस नजिकका छन् कि कसका नजिकका छन्, त्यो जनताका नजिक भएर काम गरेका छन् भन्छु म चाहिँ। त्यसले गर्दा अब उनीहरूले गएर यो तिमीहरू एकदम चाहिँ एमालेको बिचमा काम गर भने जस्तो नि मलाई लाग्दैन, काङ्ग्रेसको बिचमा काम गर भने जस्तो नि मलाई लाग्दैन। अब त्यो काम गर्ने मान्छेहरूले अब भोलिको भोटालाई कसलाई हाल्छन् होइन, कसका नजिक छन्, त्यो उनीहरूका चाहिँ आफ्नो राजनैतिक स्वतन्त्रताका कुराहरू हुन्, त्यसमा म क्वेसन गर्न चाहन्न। तर जहाँसम्म गतिविधिका कुरा छन्, गतिविधिका कुराहरू बहुदल आइसके पछाडि 2000 होइन यो 46 सालभन्दा पछाडि नै हो एनजिओहरूले अलि बढी काम गर्न थालेको। त्यो सुरुका दिनहरूमा जनताहरूलाई सचेत गर्ने र सरकारलाई पनि खबरदारी गर्ने काम चाहिँ एनजिओहरूले गरेकै हुन्। र अहिले जुन खालको हामी चाहिँ सचेतनाको कुरा गर्छौँ, त्यो सचेतना विकास गर्नको लागि त्यो गैर सरकारी क्षेत्रको पनि ठुलो योगदान छ भन्ने कुरोमा सायद कसैले पनि क्वेसन गर्दैन। तर अहिले यो पछिल्लो चरणमा आइसके पछाडि जब यहाँ चाहिँ जातीय कुराहरू धेरै उठ्न थाले, जब होइन लैङ्गिक कुराहरू पनि अलिकति बढी चाहिँ नि के अरे नीति निर्माण गर्ने ठाउँमा सहभागिताका कुराहरू उठ्न थाले, त्यसपछि अलिकति क्षेत्रीयताका कुराहरू उठ्न थाले, यो कुराहरू उठ्ने कुरोमा चाहिँ हामीले त्यसलाई कसरी चाहिँ लैजान पर्छ भन्ने खालको मोनिटरिङको जिम्मा त सरकारको पनि हो नि त। सरकारले नजिकबाट चाहिँ त्यो मोनिटरिङ गरेर कस्तो खालको कुन सङ्गठनले कसरी काम गरिरहेको छ, कहाँनिर के भइरहेको छ भन्ने खालको मोनिटरिङ गर्ने काममा चाहिँ सरकारले गर्न सकेको छैन। त्यही कारणले गर्दाखेरि अहिले जति पनि अब यो धार्मिक खालका कुराहरू उठिरहेछन्, त्यसपछि जातीय कुराहरू उठिरहेछन्, त्यो सबै कुराहरू पनि अब यो महिलाहरूले एनजिओले गरेको कुराले मात्रै यो चाहिँ नि समस्या ल्याएको छ म त्यस्तो लाग्दैन। सबै खालको समस्या छ भने सबै खालको छ। तपाईँ जातीय कुरा गर्ने, धार्मिक कुरा गर्ने ठाउँमा पनि त्यो खालको समस्या, तर त्यसलाई मोनिटरिङ कसरी गर्ने, सिस्टमभित्र कसरी ल्याउने भन्ने खालको कुरो चाहिँ सोच्नुपर्छ। अब महिलाहरूको सन्दर्भमा तपाईँले एनजिओ चलाउनुहोस् नचलाउनुहोस्, एनजिओ यहाँ होइन क्रियाशील होस् कि नहोस्, त्यो आफसे आफ पनि मेरो आमाको होइन जेनेरेसनले जे कुरो गर्थ्यो मैले त्यो जेनेरेसन त्यो गर्दै गर्दिनँ। मैले त्यो मुलुकमा एनजिओ होस् नहोस्, त्यसले गतिविधि गरोस् नगरोस्, मेरो जेनेरेसनले जे काम गर्छ नि मेरो छोरी जेनेरेसनले त्यो काम गर्दैन। किन भन्दा आजको दुनियाँमा के भने तपाईँले यो चाहिँ सामाजिक सञ्जाल सबै चाहिँ बन्द गरिदिनु पर्यो। अहिले एनजिओ आइएनजिओले भन्दा धेरै तपाईँले भनिराख्नु सङ्केत गर्नुभएका कुराहरू त धेरै चाहिँ नि अब सामाजिक सञ्जालबाट चाहिँ किन यङ जेनेरेसनमा हो त्यो धेरै कुरो देखिएको। अब यो युवा पिँढीमा धेरै कुरो भनेको उनीहरू चाहिँ नि अब त्यो खालका चाहिँ गतिविधिबाट भन्दा पनि अहिलेको जुन खालको मिडियाको होइन पहुँच विकास भएको छ, त्यो मिडियाको पहुँचलाई चाहिँ नि सकारात्मक हिसाबबाट मात्र प्रयोग गर्ने खालको स्थिति छैन। त्यसले थुप्रै नकारात्मक कुराहरू पनि ल्याइराखेका छन्। अब यसको त्यो भयो भने के यसलाई बन्द गर्ने त? त्यो त सम्भव छैन। त्यसले गर्दा त्यो कुरालाई हामीले कसरी चाहिँ नि हाम्रो समाज संस्कृति आदि इत्यादिलाई होइन व्यवस्थित गरेर लाने भन्ने खालको हिसाबले सोच्नु चाहिँ हाम्रो दायित्व हो। मैले त हिजो अस्ति पनि भने, म त्यो निर्वाचनको सन्दर्भमै जाँदाखेरिमा अब हामीले अहिले जुन छ नि अब एक खालले भन्दाखेरि वृद्ध भत्ता दिएको कारणले गर्दाखेरि त्यसलाई ग्लोरिफाई गर्ने खालको स्थिति छ, अर्कोतिर त्यसका विपक्षमा नि कतिपय मान्छे छन्। तर मलाई सोध्नुहुन्छ भने वृद्ध भत्ता एउटा कुरा हो, तर हाम्रो मुलुकको अहिलेको आवश्यकता खास गरेर अलिकति सहरिया क्षेत्रहरूमा हेर्ने हो, मिडल क्लासमा हेर्ने हो भने मान्छेले सुखभन्दा पनि खुसी गुमाइराखेका छन्। मैले सुख र खुसी, खुसी र सुखीलाई चाहिँ दुईटा हिसाबले हेर्छु। किन भन्दा सुखी भनेको तपाईँसँग होइन आर्थिक सम्पन्नता होला, भौतिक सम्पन्नता होला, त्यो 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 सुखी हुने पाटो। तर तपाईँ खुसी हुने भन्ने पाटो नेपालको जुन खालको संस्कार संस्कृति, पूर्वीय दर्शन भनेर हामी जुन भन्छौँ, हाम्रो जोइन्ट फ्यामिलीका कुराहरू, सँगै बस्ने, सँगै रमाउने, होइन थोरै जे छ त्यो चाहिँ नि होइन सँगसँगै रमाएर बाँडीचुडी चाहिँ खाने लाउने गर्ने जुन खालको चाहिँ संस्कार संस्कृति, अहिले यो चाहिँ नि जुन प्रवासिने खालको स्थिति छ, त्यसले गर्दाखेरि 40 लाख मान्छे प्रवासमा छन् भने त्यो 40 लाख परिवारको खुसी खोसिएको छ अहिले। भने अहिले चाहिँ अलिकति पढे लेखेको मिडल क्लासको भन्नुहुन्छ भने छोराछोरीहरू विदेश गएका छन्, पैसा कमाएर नि पठाउलान्, पढेका नै होलान्, यहाँ बाबुआमा चाहिँ नि आफ्नो कुरा कसलाई भनौँ भन्ने खालको, आफ्नो कुरा भन्ने मान्छे पनि नपाएर बसिरहेको खालको स्थिति छ। भने हामीले अहिले चाहिँ अब त्यो खालको एउटा त्यो छ। अर्को चाहिँ नि अब पुरानो पिँढीको कुरा, अनुभव, ज्ञानलाई नयाँ पिँढीमा लैजाने खालको हाम्रो त्यो प्रणाली पनि छैन। त्यसले अहिले त मैले त के भनिरहेको छु भन्दा ज्येष्ठ नागरिकहरूको बारेमा हामीले कुरा गर्दाखेरिमा हरेक ओडाहरूमा, हरेक नगरपालिकाहरूमा, गाउँपालिकाहरूमा कम्तीमा ज्येष्ठ नागरिकहरू यसो होइन दिनभरि आउने, एक आपसमा भेट्ने, कुराकानीहरू गर्ने, त्यो कुरोलाई हामीले व्यवस्थित गर्न सक्यौँ भने अब त्यो खालको अलिकति प्रणालीगत हिसाबले त्यसलाई चाहिँ व्यवस्थित गर्ने भने अब त स्कुलका चाहिँ केटाकेटीहरू गएर चाहिँ नि ती हाम्रा चाहिँ हजुरबा हजुरआमाका कुरा सुनौ न त उहाँहरूका अनुभव के रहेछन् भन्ने पनि एउटा चाहिँ नि पाटो हुनसक्छ। त्यसले चाहिँ हाम्रो होइन पुरानो संस्कार संस्कृति नयाँ पिँढीमा हामीले चाहिँ नि होइन त्यो प्रवाह गर्न सक्छौँ।
सर्दै सर्दै जान।
त्यो हिसाबबाट चाहिँ हामीले अब सोच्नुपर्छ। अब स्थानीय तह भइसके पछाडि चाहिँ यो जुन एनजिओ आइएनजिओलाई धेरै अब सरकारै बनिसकेपछि धेरै गतिशीलता स्थानीय तहमा दिइराख्नु जरुरी छैन भन्छु म चाहिँ। अब हिजोसम्म त्यो स्थिति थियो, किन भन्दा 20 वर्षको ग्यापमा तल चाहिँ कसले गतिविधि गर्थ्यो त? गतिविधि गर्ने त कुनै संस्थै थिएन नि हामीसँग। अनि त्यही एनजिओ आइएनजिओ होइन अरू सङ्घ संस्थाले नगरेर कसले गर्थ्यो? तर अब स्थानीय सरकार बनिसके पछाडि तपाईँ हाम्रो चाहिँ नि स्थानीय सरकारकै होइन त्यो साधन स्रोतलाई पनि हामीले परिचालन गर्न सक्छौँ। र त्यसपछि जति पनि गतिविधि गर्ने हो, म जुन नगरपालिकामा बस्छु अथवा गाउँपालिकामा बस्छु, मेरो नगरपालिका गाउँपालिकामा सचेतनासँग सम्बन्धित कुरा हो कि सरसफाइसँग सम्बन्धित कुरा हो कि होइन अब सशक्तिकरणका कुरा हुन् कि, त्यो गर्नुपर्छ भने अब स्थानीय सरकारले भन्नु पर्यो त्यो हामीसँग गर। त्यसले गर्दा हामीसँग सामाजिक सचेतना, सामाजिक गतिविधि गर्ने बरु एउटा डिपार्टमेन्ट नै बनाइदिन्छौँ, तर जसले जति पनि काम गर्छ त्यो काम चाहिँ हामीसँग गर र गर्नेलाई पनि ठाउँ दिन्छौँ होइन, त्यो सहभागी हुनेलाई नै हामी ठाउँ दिन्छौँ भन्ने हो भनेदेखि तपाईँले भन्नुभएको कुरोलाई अब चाहिँ हाम्रो संयन्त्रले नियन्त्रण गर्न सक्छ र ठिक हिसाबले अगाडि बढाउन सक्छ भन्ने लाग्छ। तर त्यसको त्यो प्रणाली त फेरि विकास गर्नुपर्छ।
बडा महत्त्वपूर्ण कुरा भन्नुभयो, आर्थिक सम्पन्नता होला तर खुसी हामी गुमाउँदैछौँ। त्यसैले हाम्रो आफ्नोपनलाई काहीँ न काहीँ हामीले ख्याल गर्नुपर्छ, मोनिटरिङ हुने संयन्त्र बलियो हुनु पर्यो। अब तपाईँको म ध्यान नै यो स्थानीय तहको सम्पन्न भएको पहिलो चरणको निर्वाचन र यसको सन्देश, नेकपा एमालेको यहाँ नेत्री हुनुहुन्छ, प्रवासमा पनि हुनुहुन्छ, तपाईँले झन्डै 40 लाख प्रवासमा छ भन्नुभयो, तर कतिपय त्यो विभिन्न कारणले त्योभन्दा पनि बढी छ पनि भनिन्छ। त्यसको बारेमा नि केही जानकारी छ भने सेयर गरिदिनुहोस् त्यो लाखको सङ्ख्याको बारेमा। र नम्बर 2, यो सम्पन्न भएको स्थानीय तहको पहिलो चरणको निर्वाचन, यसले दिएको परिणाम, यसको पनि अलिक विश्लेषण गरिदिनुहोस् त।
होइन, अब त्यो कुन एङ्गलबाट विश्लेषण गर्ने भन्ने त आफ्नो ठाउँमा छँदैछ होइन। अब यसको परिणाम अब राजनैतिक पार्टीहरूले जितेको सिटको आधारमा गर्ने भन्ने एउटा कुरा हुनसक्छ होइन। त्यसपछि अब त्यहाँ चाहिँ नि जनताको सहभागिताको हिसाबले गर्ने अर्को कुरा हुनसक्छ। त्यो जनताको सहभागिताको हिसाबले गर्ने भनेदेखि होइन झन्डै 73% चाहिँ मतदाताहरूले मत खसाले। यो जनताहरू आफ्नो प्रतिनिधि छान्न आतुरताका साथ कुरिरहेका रहेछन् भन्ने यो सन्देश हो। र जनताहरू अहिले चाहिँ जुन हिसाबबाट चाहिँ जनताहरूमा निराशा छ, जनताहरू एकदम चाहिँ नि राजनैतिक पार्टीबाट अलग भएका छन्, राजनैतिक पार्टीबाट एकदम चाहिँ नि दिक्क भएका छन् भन्ने जुन खालका बहसहरू होइन चर्चाहरू हुन्थे त्यसलाई यसले चिरिदिएको छ। जनताहरू राजनैतिक सहभागिता बिना केही हुँदैन भन्ने पक्षमा छन् र उनीहरू यहाँ जति पनि एकदम स्थापित भएका राजनैतिक पार्टीहरूबाट वाक्क दिक्क भएका छन् त्यो पनि होइन रहेछ। राजनैतिक हिजो जुन पार्टीहरू चाहिँ नि मूलधारमा थिए तिनै पार्टीहरू 1 2 3 4 भएर आएको स्थिति पनि छ। यद्यपि त्यसमा अब केही चाहिँ साना नयाँ पार्टीहरूका उम्मेद्वारहरूले पनि एउटा सन्देश दिएका छन्, त्यसलाई पनि हामीले होइन, मैले त्यसलाई चाहिँ खास गरेर अब त्यसमा पनि फरक फरक खालका साथीहरू होइन उठ्नु भएको छ, मतहरू ल्याउनु भएको छ।
त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ त्यो सन्देशलाई?
र अब काठमाडौँको कुरा गर्नुहुन्छ भनेदेखि खास गरेर अब नपत्याइएको, नपत्याउँदा नपत्याउँदै पनि अलिकति धेरै मत ल्याएको चाहिँ हाम्रो जुन होइन रन्जु बहिनीले ल्याउनु भयो, त्यसलाई
23,500 भन्दा बढी मत छ,
मैले त्यसलाई एकदम पोजिटिभली हेरेको छु। किन भन्दाखेरि त्यो युवाहरूको मत हो र उहाँले दुईटा कुरालाई च्यालेन्ज गर्नुभयो। एउटा कुरा चाहिँ नि घेरामा बसेर यो चाहिँ नि बुढो पुस्ताले चाहिँ के पनि नगर्ने भयो भनेर निराशा भयो हामी युवाहरूलाई भन्नेहरूलाई मैदानमा आऊ न त, पौडी खेल्ने हो भनेदेखि होइन त्यो चाहिँ नि कुवाभित्र अथवा चाहिँ त्यो समुद्रभित्रै तिमी चाहिँ नि हाम फाल्न तयार हुनु पर्यो। त्यसले गर्दाखेरि तिमी दिलमा बसेर आलोचना गर्ने होइन, युवाहरू हो, मैदानमा आउनुहोस्, मैदानमा आउने हो भने समर्थन गर्ने मान्छे त हुँदा रहेछन् नि त भन्ने एउटा त्यो पोजिटिभ सन्देश हो युवाहरूको लागि। राजनीतिमा नआएर बाहिर बसेर अब राजनीति पार्टीलाई चाहिँ तिमीहरूले आलोचना गरेर सुख पाउँदैनौ भन्ने यो एकदमै सकारात्मक सन्देश भन्छु म। दोस्रो कुरो चाहिँ नि जुन अब महिलाहरूको कुरो गर्ने हो भनेदेखि उहाँ एकजना चाहिँ युवा महिला, त्यसले गर्दाखेरि उहाँले पाउनुभएको धेरै मत पनि युवाहरूकै हो भन्ने मलाई लाग्छ। र युवा समुदायमा चाहिँ महिला र पुरुष भन्ने खालको जुन खालको भेद छ नि, त्यो भेद कम हुँदै गएको छ। र महिला होस् अथवा पुरुष होस् मैदानमा आएर काम गर्छु भनेदेखि त्यो सबैले साथ दिन्छन् भन्ने खालको दोस्रो सन्देश हो। र तेस्रो सन्देश चाहिँ नि यो जुन स्थापित राजनैतिक पार्टीहरू छन्, स्थापित राजनैतिक पार्टीहरूले पनि अब यो जनताको बिचमा काम गर्ने कुरोमा हामीले नयाँ जेनेरेसनलाई चाहिँ मैदानमा नल्याउने हो भनेदेखि अब पुरानो यो चाहिँ नि पार्टीमा कति वर्ष लगानी गरेको भन्ने हिसाबले मात्रै जनताले साथ दिँदैनन् है भन्ने सन्देश पनि हो।
नेतृत्वले सोच्नुपर्ने बेला चाहिँ आएछ होइन?
सोच्नुपर्छ। र स्थानीय तहमा चाहिँ नि स्थापित गर्ने भनेको चाहिँ नयाँ पिँढीलाई नै हो। फेरि मलाई सोध्नुहुन्छ भने नि किन स्थानीय तहमा हामीले नयाँ पिँढीलाई, त्यो ऊर्जावान पिँढीलाई स्थापित गर्दै गयौँ र त्यसमा पुरानो पिँढीले चाहिँ अलिकति होइन सल्लाहकारको हिसाबले काम गर्यौँ भने नेतृत्व विकास गर्ने त्यो ठाउँबाटै हो। र हामी चाहिँ मैदानदेखि नै एकदम चाहिँ नि होइन त्यो एउटा चाहिँ पुरानो पिँढीले अब त्यो ठाउँ लिइदिने हो भने नयाँ नेतृत्व हामीले कहाँबाट विकास गर्छौँ त? तर अहिलेको चाहिँ नि जस्तो हामीले उमेरको आधारमा हेर्ने हो भने पनि सबैभन्दा ठुलो सङ्ख्या अहिले पनि 40 वर्षदेखि माथिको, होइन 60 वर्षभन्दा माथिकै धेरै छन्। 40 वर्षदेखि तलको पनि एउटा राम्रै सङ्ख्या छ। 40देखि 60को बिचको, 40देखि 50को बिचको साह्रै सानो सङ्ख्या छ र 50देखि माथिको पनि सबभन्दा ठुलो सङ्ख्या छ। अब मैले चाहिँ त्यसलाई कसरी लिएछु भन्दा यो चाहिँ 20 वर्ष पछाडि भएको निर्वाचनको कारणले गर्दा पनि 54 सालमा नै वेटिङमा बसेका साथीहरूले पनि अवसर पाउनु भएको थिएन। त्यसले गर्दाखेरि एकपल्ट त किन होइन, त्यत्रो लामो समय पार्टीमा काम गरिसकेपछि भन्ने खालका कुराहरू होलान्। तर अब 5 वर्ष पछाडिको निर्वाचनमा चाहिँ हामीले पार्टीहरूले सोच्ने भनेको नयाँ पिँढीलाई नै हामीले स्थानीय तहमा स्थापित गर्दै जाने भने उहाँहरूको ऊर्जा, उहाँहरूको जुन खालको नयाँ सोच र त्यस पछाडि पुरानो पिँढीको जुन खालको चाहिँ होइन उहाँहरूको अनुभव र ज्ञानहरू हुन्छन् त्यसलाई चाहिँ नि सल्लाह दिने हिसाबबाट एक खालको गार्जियनसिप होइन निर्वाह गर्ने हिसाबले जाने हो भने हाम्रो मुलुकमा नयाँ खालको चाहिँ नि एउटा नेतृत्व विकास गर्न सकिन्छ भन्ने मलाई चाहिँ यो निर्वाचनले त्यो खालको सन्देश दिएको छ भन्ने नै लाग्छ।
अब इन्सर्टमा जवाफ दिँदै जानुहोस् है, म किनभने समयलाई पनि ख्याल गर्नुपर्ने हुनाले यो जुन चुनाव सम्पन्न भयो नि, चुनाव सम्पन्नसँगै अब दोस्रो चरणको फेरि आगामी 14मा छ अनि तेस्रो चरण असोज 2 मा गर्ने भनिएको छ। 2 नम्बर प्रदेश शुद्ध 8वटा जिल्ला, त्यो चाहिँ भारतसँग जोडिएको जिल्ला, त्यो पनि मधेस मात्रै छ। अब बताउनुहोस् त, यो सरकारले संविधान संशोधन गरिदिन्छु भन्थ्यो, संविधान संशोधन हुन सकेन, बाधक नेकपा एमाले भयो, मधेस केन्द्रित बताउने पक्ष भड्केको भड्कै छन्, सरकारले त्यहाँ गौरवपूर्ण उपस्थिति पनि दर्शाउन सकेन। यो भूखण्ड जुन राजनीतिक रूपले बडा अप्ठ्यारो अवस्थामा छ, नेपाल भनिन्छ, राष्ट्रिय एकता अखण्डताको कुरा गर्दा त्यसले दीर्घकालमा बडा नकारात्मक असर पार्न सक्छ। मधेसी पेलिएको पेलियै राजनीति चाहिँ एउटा भकुन्डो जस्तो, त्यसलाई धेरै पेल्यो भने त्यो चाहिँ उफ्रिन्छ पनि भनिन्छ। पञ्चहरूले पनि त्यही काम गरेछ, त्यो परिणाम भयो। अनि 46 पछिको स्थिति पनि हेर्दाखेरि यो 62-63 को परिवर्तनसँग पनि त्यसरी जोडेर हेर्छन्। यो समग्रलाई तपाईँको विश्लेषण सुनाउन।
होइन, यसमा 2 नम्बर प्रदेशको निर्वाचन पछि सारेर सरकारले ठुलो गल्ती गर्यो, सार्नु हुँदैन थियो। र अब उहाँहरूले चाहिँ एकदम चाहिँ होइन अब मधेसको त्यो राजपा पनि निर्वाचनमा आउँछ भन्ने खालका कुराहरू सहमति भएरै त्यो चाहिँ सारेको भन्ने सरकार पक्षका कुरा आउँछन्, उहाँहरू एकल हिसाबले सरकारले सार्यो भन्ने छ। जेसुकै भए नि निष्कर्षमा भन्दाखेरि 2 नम्बर प्रदेशको निर्वाचन सारेर सरकारले ठुलो गल्ती गर्यो भन्ने मेरो आफ्नो भनाइ हो। त्यस पछाडि अब यो एकदम तपाईँले भन्नुभएको छ त पेलेको पेलै गरेपछि होइन भकुन्डो चाहिँ पनि धेरै के अरे हावा भर्यो भनेदेखि चाहिँ फुट्छ, अनि धेरै थिच्यो भने उफ्रिन्छ भनेको जस्तो नि मधेस आन्दोलनको हावा बिस्तारै फुस्क्यो भन्छु म चाहिँ। किन पहिलो चरणमा नै त्यसको हावा अलिकति कसरी फुस्क्यो भन्दाखेरि मधेस आन्दोलनको एउटा चाहिँ ठुलो शक्ति उपेन्द्रजीको पार्टी त निर्वाचनमा भाग लियो नि त, त्यसले गर्दाखेरि एउटा पाटो त त्यो अलिकति जुन कसिलो हावा थियो त्यो कसिलो हावा अलिकति त्यहीँ फुस्किहाल्यो। र अहिले दोस्रो चरणको निर्वाचनकै तपाईँ कुरा गर्नुहुन्छ भने दोस्रो चरणको निर्वाचनमा यदि 2 नम्बरको पनि निर्वाचन घोषणा गरिदिएको भए निर्वाचन केही ठाउँमा समस्या हुन्थ्यो होला, 2-4 ठाउँमा, तर निर्वाचन हुन्थ्यो। र अहिले 2 नम्बरलाई अलग गरेर अरू क्षेत्रमा चाहिँ निर्वाचन गर्दा तपाईँ हेर्नुहोस् त 5 नम्बरमा त्यहाँ गएर चाहिँ नि राजपाकै साथीहरूले चाहिँ स्वतन्त्र उम्मेदवारी दिएका छैनन् र उहाँहरू त निर्वाचनमा तलको कार्यकर्ताहरू त उहाँहरूकै कार्यकर्ताहरू पनि निर्वाचनमा जान तयार हुनुहुन्छ नि त, जनताहरू भोट हाल्न आतुर छन् भने अब तपाईँ 2 नम्बरको चाहिँ नि त्यो सार्नुको औचित्य के मैले देखिरहेको छैन। र मैले हिजो मात्रै पनि एउटा पत्रिकामा हेरेको थिएँ, म हिजो कपिलवस्तुमा जाँदाखेरिमा त्यहाँको जसले चाहिँ राजपाको जो स्थानीय नेता हुनुहुन्थ्यो उहाँले त्यहाँ निर्वाचनमा चाहिँ नि उम्मेदवारी दिनुभयो र उम्मेदवारी दिँदाखेरि उहाँलाई पेपरले सोद्धाखेरि उहाँले पेपरलाई दिनुभएको जवाफ भनेको म जनताको मान्छे हुँ, जनता निर्वाचनमा जान तयार छन्, त्यसले गर्दा मैले उम्मेदवारी दिएको भनेर भन्नुभएको छ। भने अब यो चाहिँ नि राजपाको होइन यो केन्द्रीय नेतृत्वले पनि अब यो पुष्टि गर्न जरुरी छ, उहाँहरूकै मान्छे पनि तल त निर्वाचनमा जान तयार हुनुहुन्छ नि त। किन निर्वाचनमा नजाने बित्तिकै हामी जनताबाट अलग हुन्छौँ भन्ने जनताको बिचमा काम गरेर बस्ने उहाँहरूको कार्यकर्ताहरू त्यसमा सजग हुनुहुन्छ, सचेत हुनुहुन्छ। तर अब केन्द्रमा चाहिँ नि एक दर्जन जति साथीहरू, अहिले एक दर्जन पनि अलिक घटिसकेको छ, अब उहाँहरू चाहिँ नि अब यो के अरे संविधान संशोधन नभए पनि अब तपाईँ मुलुकको चाहिँ नि छवटा छवटा प्रदेशमा निर्वाचन भइसकेपछि अब त्यसपछि एउटा क्षेत्रमा एउटा प्रदेशमा अब सङ्ख्या बढा भनेर त्यो चाहिँ नि कुनै चाहिँ तार्किक कुरा हो त्यो। त्यसले हामीले त भनेको छौँ नि त यो 3 चरणको निर्वाचन सकौँ, त्यसपछि 3 चरणको निर्वाचन सकिसकेपछि संविधान कहाँनिर संशोधन गर्नुपर्छ, नयाँ निर्वाचित भएर आएको संसदमा हामी त्यो पनि छलफल गर्न तयार छौँ। त्यस पछाडि स्थानीय तहको एक चरणको यो चाहिँ नि निर्वाचन भइसके पछाडि काम गर्दाखेरिमा जनतालाई अप्ठ्यारो पर्यो भने त्यसलाई फेरि रिभ्यू गर्नै नसकिने त छैन नि त। त्यस पछाडि चाहिँ नि हामी होइन सहज हिसाबले त्यसलाई रिभ्यू पनि गरौँ, घटाउनुपर्छ कि बढाउनुपर्छ कि, प्रदेशकै सिमानाका कुरा नि उहाँहरूले जुन गरिराख्नु भएको छ त्यो हिसाबले हामी गइसके पछाडि यदि कुनै ठाउँमा अप्ठ्यारो पर्यो भने यो चाहिँ नि एकदम अहिले जे छ त्यो यो के भन्छ नि नेपालकै सिमाना बना जस्तो त होइन त प्रदेशको सिमाना, त्यसको बारेमा सहज स्थिति आएपछि छलफल गर्न सकिन्छ। तर अहिले जुन चाहिँ स्थानीय निर्वाचन भइराखेको छ, त्यसपछि प्रादेशिक र सङ्घीय निर्वाचन सकौँ, त्यस पछाडि नयाँ निर्वाचित भएर आएको तिनै तहको प्रतिनिधिहरूलाई राखेर तिनै तहमा हामीले छलफल गरेर कहाँ के मिलाउनु पर्छ अनि त्यसपछि गरौँ भनेर त भनिरहेको छौँ। नेकपा एमालेको पोजिसन फेरि पनि त्यही हो।
असोज 2 मा त्यो सहज ढङ्गले चुनाव हुन सक्ला। एक नम्बर 2 74 माघ 7 सम्म अरू सम्पन्न गरिसक्नुपर्ने त्यो संवैधानिक व्यवस्था छ। त्यो सहज स्थितितर्फ नेपालको राजनीति उन्मुख छ कि काहीँ न काहीँ अप्ठ्यारो अप्ठ्यारो हुँदै गइरहेछ, कस्तो देखिन्छ?
जनताको तहबाट कुरा गर्नुहुन्छ भने सहज छ, नेकपा एमालेको तहबाट कुरा गर्नुहुन्छ सकिन्छ। अब सरकारले के गर्छ त, अहिले पनि 2 नम्बरमा निर्वाचन भएको भए त्यो हुन्थ्यो भन्ने हाम्रो फेरि पनि विश्लेषण हो। तर अब सरकार चाहिँ कहाँबाट केबाट गाइडेड भएको छ, अब कसलाई देखाएर यो चाहिँ कहिले गर्नुपर्छ भनेर भनिरहेछ थाहा छैन। यदि यो निर्वाचन समयमा गर्नुपर्छ र समयमा निर्वाचन गर्ने घोषणा गरेर जाने, सरकारले त्यसरी चाहिँ घोषणा गरेर गयो भने निर्वाचन हुन्छ। सहजता असहजता भनेको त अलिअलि ठाउँमा अस्ति एक नम्बर के अरे पहिलो चरणमा पनि अब बिना काममा एकजना होइन मतदाताले त ज्यानै गुमाउनु पर्यो नि त दोलखामा। अहिले दोस्रो चरणमा पनि एकजनाले चाहिँ पश्चिममा ज्यानै गुमाउनु पर्यो। त्यसले केही केही ठाउँमा सहजता असहजता भन्ने त त्यो हुन्छ नै, तर निर्वाचनै हुन सक्छ कि सक्दैन, सम्भव छ कि छैन भन्दाखेरि यो सम्भव छ, हुन सक्छ, तर सरकार यसको लागि तयार छ कि छैन र ऊ चाहिँ अब कुन कुन होइन निर्देशनबाट हिँडिरहेछ, कुन चाहिँ मार्ग निर्देशनबाट अगाडि बढ्न चाहिरहेछ भन्ने खालको कुरो चाहिँ अब यो सरकारमा धेरै कुरो निर्भर गर्ने हो। जनताको लेभलमा र नेकपा एमालेको कुरो गर्नुहुन्छ एकदम सहज हिसाबबाट सम्भव छ।
नेकपा एमालेलाई नि यो पहिलो चरणको निर्वाचनमा जुन अग्रता प्राप्त भयो नि, यसलाई तपाईँहरूले के मूल्याङ्कन गर्नुभएको छ? किन मानिसले, किनभने संविधान सभाको दोस्रो निर्वाचन परिणाम हेर्दा नेपाली काङ्ग्रेस अगुवा पार्टीको थियो, भलै यो पहिलो चरणको मात्रै स्थानीय तहको निर्वाचन हो, तर एमालेलाई अग्रता हासिल भयो। त्यो काङ्ग्रेसै क्षेत्रमा पनि तपाईँहरूलाई राम्रो मत प्राप्त भएको छ। त्यो के को कारण, के को इम्प्याक्ट परे जस्तो लाग्छ?
यसमा तीन चारवटा कुरा छ। अब पहिलो कुरो भनेको त निरन्तर रूपमा जनताको बीचमा नेकपा एमाले क्रियाशील छ र यसका चाहिँ नि पार्टी आफै पनि क्रियाशील छ र यसका जति पनि जनवर्गीय सङ्गठनहरू छन्, जनसङ्गठनहरू देशव्यापी रूपमा चाहिँ आफ्नो जुन जालो हो त्यसलाई सञ्चालन गरिरहेको छ। त्यो पहिलो कुरा हो। दोस्रो कुरो भनेको चाहिँ नि यसले जुन चाहिँ नि हिजो केपी सरकार थियो, केपी ओलीले नेतृत्व गरेको सरकार थियो, त्यसले एकदमै ठुला जुन चुनौतीहरू थिए त्यो चुनौतीहरूलाई सामना गरेर एउटा चाहिँ नि राष्ट्रिय सार्वभौम सत्ता र राष्ट्रिय स्वाभिमानको कुरालाई नेपालीको शिर ठाडो पार्ने काम नेकपा एमाले गर्यो भने त्यो सबभन्दा ठुलो सन्देश हो। त्यो दोस्रो कुरा हो। त्यस पछाडि अब त्यही सिलसिलामा नै हाम्रो जुन चाहिँ नि एउटा भूपरिवेष्टित मुलुकले पाउनुपर्ने जुन खालको चाहिँ एउटा अधिकार थियो, नाकाबन्दी हाम्रो चाहिँ दक्षिणतिरको छिमेकीले लगाउँदाखेरिमा हामीले अन्ततिर योभन्दा विगतमा त्यो खालको सम्झौताहरू गर्न नसकेको कारणले गर्दाखेरि हामीले जुन दुःख भोग्यौँ त्यो चाहिँ नि हाम्रा अन्त पनि बाटाहरू छन् र हाम्रो त्यो अधिकारलाई पनि हामीले चाहिँ ओपन गर्नुपर्छ भनेर जुन खालको ओपन गर्ने खालको र चाइनासँग जुन व्यापार पारवहन सन्धि सम्झौता गरेर हामीले अर्को बाटोबाट पनि समुद्रसम्मको जुन बाटो त्यो एउटा दीर्घकालीन हिसाबबाट नेपाललाई एउटा स्वाभिमान होइन एउटा चाहिँ नि स्वाधीन बनाउने हिसाबबाट जुन सम्झौता भयो त्यो पनि एउटा तहमा, त्यो चाहिँ फेरि आम जनतामा कति पुग्यो भन्ने खालको अर्को कुरा हो। तर एउटा अलिकति चाहिँ बुद्धिजीवी सर्कल भनौँ न, बुद्धिजीवी सर्कल अलिकति चाहिँ नि डे टु डे पोलिटिक्स के भइरहेछ भनेर चाहिँ याद गर्ने समुदायलाई त्यसले पनि असर गर्यो। र पछिल्लो चरणमा आइसके पछाडि अब जस्तो यो अख्तियारको कुराहरू छ, अख्तियारमा जुन खालको मनलागी भइरहेको थियो अब त्यसमा नेकपा एमाले त्यसमा पनि अब त्यसको प्रमुखलाई महाअभियोग लगाउने र त्यहाँबाट चाहिँ त्यो उनको जुन खालको मनलागी गर्ने खालका कुराहरूलाई नियन्त्रण गर्ने त्यसलाई चाहिँ त्यो महाअभियोगलाई अगाडि बढाउने कुराले नि यो सहरी समुदायलाई चाहिँ त्यसले पनि असर गर्यो। र पछिल्लो चरणमा भन्नुहुन्छ दुईटा घटनाले त नेकपा एमालेलाई अब त्यो नहुनुपर्ने घटना भयो, तर त्यो नहुनुपर्ने घटना, यो नहुनुपर्ने घटना किन घटाइयो भनेर नेकपा एमाले जुन खालको अडान लियो त्यसले पनि जनताको पक्षमा र न्यायको पक्षमा, यो चाहिँ नि प्रणालीको पक्षमा एमाले चाहिँ नि अड्यो है भन्ने कुराले एउटा सन्देश दियो। त्यो दुईटा कुरा भनेको एउटा आइजिपी काण्ड हो र दोस्रो चाहिँ नि फेरि पनि प्रधान न्यायाधीशलाई लगाएको जुन महाअभियोग, जसले यो मुलुकमा आज आम जनताहरू भनेको चाहिँ भ्रष्टाचार अन्त्य हुनु पर्यो भनिरहेछन्। अनि भ्रष्टाचार काण्डमा लागेका चाहिँ मुद्दाहरूलाई छिटोभन्दा छिटो हेऱ्यो भन्ने नाममा सुशीला कार्की जस्तो मान्छेलाई महाअभियोग लगाउने जुन धृष्टता यो त्यतिखेरको सरकारले गर्यो, त्यसका विपक्षमा नेकपा एमाले उभियो र अन्तिममा गएर उनीहरूले त्यो चाहिँ राष्ट्रिय तहबाट पनि, जनताको तहबाट पनि, अन्तर्राष्ट्रिय तहबाट पनि जुन खालको दबाव आएर त्यसलाई फिर्ता लिनुपर्ने स्थिति रह्यो। नेकपा एमाले ठिक समयमा ठिक विषयमा अडान लिएको छ भन्ने खालको सन्देश यो बीचको चाहिँ संविधान घोषणा हुने प्रक्रियादेखि आजका मितिसम्म जे गरेको छ यो अहिलेको परिणाम भनेको त्यही नै हो भन्ने मेरो चाहिँ आफ्नो बुझाइ हो।
हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई म हार्दिक धन्यवाद दिन्छु है।
हस्, धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बिन्दा पाण्डे, नेकपा एमालेको पोलिट ब्युरो सदस्य, उहाँ पार्टीको प्रवास विभाग पनि हेर्नुहुन्छ। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।